नेपाल विद्युत प्राधिकरणको भूमिगत लाइन विस्तारका क्रममा हिजो बबरमहलमा मेलम्ची खानेपानीको पाइप फुट्दा 30 लाख लिटर पानी सडकमा बगेर खेर गएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का अनुसार करिब 4 घण्टा पाइपबाट लगातार पानी खेर गएको हो। 20 इन्चको पाइप फुटेर पानी बग्दा बबरमहलको सडक, सरकारी कार्यालय र निजी घरहरू जलमग्न भएका थिए। KUKL का अनुसार मेलम्चीबाट ल्याइएको पानी सुन्दरी जलको प्रशोधन केन्द्रबाट थोक वितरण प्रणालीमा पठाइएको 75 किलोमिटर पाइप लाइनमा रहेका सबै पानी बबरमहल क्षेत्रमा बगेको छ। आज बेलुकीसम्म क्षतिग्रस्त पाइप मर्मत गरेर पानी वितरण गर्ने तयारी भइरहेको KUKL ले जनाएको छ। पानी बगेको ठाउँमा सडक समेत भाँसिएको छ। भाँसिएको सडक पनि तत्काल मर्मत हुने सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ।
सडक विभाग, खानेपानी मन्त्रालय र नेपाल सरकार कुन अवस्थामा छ?
यत्रो पाइप अनि यत्रो पाइपबाट पानी आएको सुन्दर जलबाट अनि कति आयो? यो मोटो पाइपै मेलम्ची भयो नि त। मेलम्चीको मात्र पानी आएको होइन कि अब यो फुटेपछि उताबाट पनि यता आयो नि त, काठमाडौँ लगेको पानी पनि आयो। मेलम्चीको फुटेको पाइप जोड्दैछ अहिले।
यिनीहरूको काम पनि कति गाह्रो है। डल्लै पानी।
पुरै मेलम्चीको बनाउँदैछ अरे, पुरै मेलम्चीको बनाउँदैछ अरे। सब यो उ त्यहाँ पर्खाल भत्केर छिरेको ल, यो चाहेपछि लगेर अनि यहाँबाट अनि सबै पानी घरभित्र छिरेको यहाँबाट सब यो।
त्यहाँ पर्खाल भत्केर छिरेको लो रहेछ। अनि घरभित्र छिरेको यहाँबाट सब यो उ त्यहाँ पर्खाल भत्केर छिरेको लो रहेछ। घरमा हो पानी फाल्दैछ हाम्रो नगरपालिका दिदीहरूले, महानगरको दिदीहरूले पानी फाल्दैछ उल्टी लेभलको। यो मेलम्चीको पानी फुटेर घरभरि सबै आइरहेछ। त्यहाँ तर